म आज विशेष गरी पूजा गर्न त मेनली भइ नै हाल्यो होइन, यत्रो ठुलो ठाउँमा आइसके पछाडि सो छ र। अनि त्यही हो, कपाल काट्यो होइन, अलिक डिफ्रेन्ट लुक्स देखिरह होला। कपाल काट्यो अनि अलिकति मोटाएको मोटाएको हो कि जस्तो पनि लागिरहेछ आफैलाई। सो होला साला होइन।
अनि यो
सो प्रसाद त कहाँ हाल्ने, छोड्ने कुरै हुँदैन। गुलियो चिजै यही हो। जस्मिन जी आउनु भएको छ। हेलो, यता यता।
नमस्ते गाइस।
अँ।
नरिवल फुटाउँछु।
के गर्नु?
सो त्यही नै हो, फाइनली के भन्छ, चन्द्रगिरीको माथि मन्दिर भएको ठाउँ चाहिँ यही नै हो। बाबा बागेश्वर भएको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अनि
एकचोटि चाहिँ झन्डै सातो लग्थ्यो।
देख्यो हो, हाम्रो नेपालको राजाहरू, हाम्रो देश बनाउने मान्छेहरू, उहाँलाई चाहिँ सधैँ देखि मात्रै रहेको। सो आज चाहिँ फाइनली भेट्न पाइयो। Hello guys, welcome back to my new vlog. So आज चाहिँ म धेरै पछाडि भ्लग बनाउँदैछु है, धेरै टाइम नै भइसकेछ, समथिङ समथिङ लगभग लगभग 3-4 महिना नै, 3 महिना नै भइसकेछ जस्तो छ होइन। अनि आज चाहिँ म अब आज पनि भ्लग बनाउँदिनँ थियो होला। सो आज चाहिँ चन्द्रगिरी आउनुपर्ने भयो। मलाई खासमा आउनु मन चाहिँ थिएन, तर आउनु पर्ने काम पऱ्यो। त्यस्तै दिदीको बर्थडे थियो आज। अनि दिदीले चाहिँ फेरि पोहोरदेखि नै चन्द्रगिरी चाहिँ यसपालि आगमको बर्थडेमा चाहिँ चन्द्रगिरी जान्छु भनेको थिएछ। अनि त्यो भएको भएर चाहिँ आउनै पर्ने भएको भएर अनि आउनु पऱ्यो बिहान बिहानै उठेर होइन। अहिले अब टाइम भन्नुपर्दाखेरि ठ्याक्कै 8 बज्यो है। चन्द्रगिरी आइपुगिसक्यो म, तपाईँहरू देख्न सक्नुहुन्छ। चन्द्रगिरीको वेदर चाहिँ यस्तो रहेछ। अनि हेर्नु न, यो पारी पारी चाहिँ क्या बबाल देखिरहेको छ जोस् होइन। अनि त्यही हो, चन्द्रगिरी आइपुग्यो। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यतापट्टि चन्द्रगिरीको यो लोगो देख्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यही नै हो। सो आज चाहिँ म तपाईँहरूलाई चन्द्रगिरी भिजिट गराउँछु। अनि अलिकति स्पेसल बन्नेवाला छ भिडियो। मैले यत्रो टाइमसम्म किन भिडियो बनाइरहेको थिइनँ भने अलिकति म अब भ्युवर्सहरूलाई भिडियो बनाएँ भने अलिकति स्पेसल भिडियो नै बनाएर चाहिँ देखाउँछु। स्पेसल भिडियो नै देखाएर चाहिँ फेरि युट्युबमा म ब्याक हुन्छु भन्ने मलाई लागिरहेको थियो। सो म ब्याक भएँ, फाइनली युट्युबमा ब्याक भएँ होइन। अब बवाल गर्नुपर्छ, अब जस्तै नै हो होइन। म तपाईँहरूलाई मेरो डेली लाइफ देखाउँछु, मेरो लाइफ अब कसरी चलिरहेछ त्यही कुराहरू देखाउँछु होइन। अरू त के नै छ र। अनि त्यही हो, कपाल काट्यो होइन, अलिक डिफ्रेन्ट लुक्स देखिरह होला। कपाल काट्यो अनि अलिकति मोटाएको मोटाको हो कि जस्तो पनि लागिरहेछ आफैलाई। सो होला साला होइन। सो त्यही नै हो, तपाईँहरूको माया। अनि सब्सक्राइबर पनि खोइ किन हो, भिडियो नहाले पनि सब्सक्राइबर त बढिराख्नु भएको छ। अस्ति भिडियो हाल्ने छोड्ने टाइममा चाहिँ ठ्याक्कै 300 थियो, अहिले चाहिँ 500 पुगिसकेको छ क्या। अनि खुसी लागिरहेको छ। सो त्यही नै हो। यतापट्टि चाहिँ ट्याक्सीहरू राख्नु हुँदो रहेछ, यतापट्टि फुल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चन्द्रगिरीको यहाँ मान्छेले फोटो खिच्छ नि, यही हो के हो है। अनि यतातिर अहिले चाहिँ बिहानको वेदर, बिहानको टाइम भएको भएर वेदर यस्तो भएको होला, तर अब एकछिन एकछिनमा चाहिँ राम्रै राम्रै हुन्छ होला। अनि यतातिर चाहिँ यस्तो छ। यता दिदी चाहिँ टिकटकहरू बनाउने उता काम भइरहेछ। अब चाहिँ त्यहाँनिर गएर टिकट काट्नु पर्दो रहेछ। सो म तपाईँहरूलाई चाहिँ सबै कुराहरू देखाउँछु, हेर्दै गर्नु होला। त्यही नै हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनमा थिच्नु होला, अलमा थिच्नु होला। त्यही हो, हेर्दै गर्नुहोस्। म अब चाहिँ जान्छु यतापट्टि भित्र टिकट काट्नको लागि जान्छु। अनि टिकट काटिसके पछाडि चाहिँ त्यहाँबाट कतिखेर हो जाने, त्यही नै हो। अनि आजको बर्थडे गर्ल चाहिँ ऊ नै हो, दिदीको बर्थडे। यसले गर्दा आएको म चन्द्रगिरी, म आउने पनि थिइनँ।
Thank you so much, तिमी मेरो लागि भनेर रातभरि ड्युटी गरेर पनि आयौ होइन।
यो मेरो फ्यान चाहिँ, यो मेरो खासमा अब फोन हिट हुन्छ नि त गाइजहरू, त्यो भएको भएर यो फ्यान मैले, यो फ्यान चाहिँ फोन हिट हुन्छ भनेर ल्याएको हो। अनि यतापट्टि लो, यता यता
नमस्ते गाइस।
उहाँले नमस्ते गर्नुभएको छ। माथि केबुल कार आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी टिकट काट्न जान्छौँ, त्यही नै हो।
पहिलोचोटि है आज चाहिँ केबल कार चढ्ने, थाहा छैन, डर लाग्छ कस्तो हुन्छ। मलाई फेरि देखाउनु न।
सो त्यही नै हो। अनि म अलिकति कति लगभग 3 महिना पछाडि भिडियोमा एकैचोटि आउँदाखेरि चाहिँ अलिकति मोटाएको देखियो होला। यो चाहिँ मैले टिकट लिइसकेको छु। अनि टिकट चाहिँ कतिको भन्दाखेरि ठ्याक्कै एकजनाको चाहिँ 800 कति 25 रुपियाँ, 825 रुपियाँ एकजनाको चाहिँ। अनि हामीले 3जनाको टिकट लियौँ। 3जनाको टिकट ल्याउँदाखेरि चाहिँ एकजनाको चाहिँ बर्थडेको फ्री फ्री भएको। सो त्यो भएको हुनाले दुईजनाको टिकटलाई चाहिँ 1650तिर हामीले ल्याइसक्यौँ।
जन्मदिन गरेर आउनुभयो भने
अनि त्यही नै हो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। त्यहाँ एकजना मैले देखिरहेको सरलाई पनि देखिरहेको छु होइन, त्यही नै हो। अनि अब चाहिँ हामी अब यहाँ माथि जानुपर्ने हुन्छ चढ्नको लागि चाहिँ। अब जाउँ माथि हेरौँ के कस्तो हुन्छ। सो अब चाहिँ म आइसकेको छु यता पस्ने ठाउँतिर, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चेक हुँदो रहेछ। अनि यताबाट छिरिसक्यो, अब यताबाट कता कता हो जानुपर्ने। के को आवाज आइरहेको छ ठुलो, मेरो बोली सुन्ने छैन होला। भिडियो गर्नु मिल्छ नि? ओके ल, हाम्रो चाहिँ चढ्ने ठाउँ आइसकेको छ। हामी चाहिँ अब यहाँबाट चढिहाल्छौँ, चढिसक्छौँ। छिटो आउन, घुमिसक्यो। चल्दो रहेछ यो चाहिँ यहाँनिर चाहिँ बस्ने ठाउँमा चाहिँ। सो अब चाहिँ माथि माथि देखाउँछु म चाहिँ, हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ हामी तिनजना मात्रै पऱ्यौँ हामी चाहिँ, अनि अरू मान्छेहरू चाहिँ पर्खिरहेको थियो होइन। अहिले चाहिँ अब फर्स्ट टाइम हो यसरी गइरहेको। सो मलाई चाहिँ रमाइलो लागिरहेछ, डर चाहिँ कसलाई लागिरहेछ थाहा छैन।
के
सामानहरू पनि ल्याउँदो रहेछ, त्यो चाहिँ सामान ल्याउने रहेछ।
तर वेदर कस्तो भएको नि आज? सब
वेदर त बिहानै भएर पनि होला, तर एकदम रमाइलो लागिरहेछ। फर्स्ट टाइम यसरी चढेको तपाईँहरू हेर्न सक्नुहुन्छ।
उहु मम्मी हाई भन। हेलो, मेरो मोबाइल नै दिन्न, मम्मी बनाउँछु कि मलाई नै हालिदिनुहुन्छ?
अनि
ओइ डर लाग्छ क्या हौ,
त्यही नै हो, डराउने त कुरै छैन, रमाइलो मात्रै हो।
तल जङ्गलहरू भने डर लाग्दो रहेछ बाहिर आउनु।
माथि माथि देख्न सक्नुहुन्छ तपाईँहरू, तर कस्तो यो अलिक क्लियर भएन क्या
वेदर कस्तो भएछ है आज? स्लो चल्यो कि के हो र?
होइन। काठमाडौँ सिटी हेर्न सक्नुहुन्छ तपाईँहरू, देखिएको होला।
बाई
यहाँनिर चाहिँ यो हाइट धेरै, यो धेरै उकालो भएको भएर चाहिँ यस्तो भएको होला सायद,
मम्मी
उकालो धेरै भएर हो यो। यो लाइन गएको कारणले रोकेर यस्तो भएको हो, अरू केही पनि होइन। तर सातै जाने गरी रोकिँदो रहेछ, रोकिन चाहिँ लाइन चाहिँ गइरहँदो रहेछ।
मलाई डर लाग्यो।
चाहिँ होस्, अघि म आउने बेलामा पनि गइरहेको थियो। एकचोटि चाहिँ झन्डै सातो लग्थ्यो कस्तो, यो रोकिँदाखेरि चाहिँ हच्याक्क हुँदो रहेछ। अनि त्यहाँ चाहिँ बिचमा चाहिँ लाइन गरेर हो कि के भएर रोकिएको पनि थाहा छैन। अनि तल तल त्यत्रो माथि आइसक्यौँ, देख्न सक्नुहुन्छ।
मलाई चाहिँ प्लेनमा नि यस्तो डर लागेको थिएन हौ भन। एकचोटि चाहिँ त्यस्तो लाग्यो, साँच्चै गयो भन। एकचोटि रोकिरहेको थियो, लाइन जाँदाखेरि रोक्यो नि त। प्लेनमा पनि डर लागेको थिएन त्यतिखेर।
सो अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ माथि आइपुग्यो। यहाँ चाहिँ नेटहरू पनि चल्दैन रहेछ, त्यहाँ तल केबल कारहरू जाँदैछ। फाइनली अहिले चाहिँ चन्द्रगिरीको माथि केबल कारबाट ओर्लिने ठाउँमा आइपुग्यौँ। अनि त्यहाँबाट केबल कारबाट चाहिँ ओर्लिसक्यौँ। यहाँहरूले देख्न सक्नुहुन्छ चन्द्रगिरी, त्यो चाहिँ केबल कारको त्यो सुरु हुने ठाउँ रहेछ। अनि मन्दिरहरू चाहिँ माथि होला। अनि त्यही नै हो, एकदम रमाइलो भयो आउँदाखेरि। एक ठाउँ चाहिँ कस्तो डर लाग्यो बिचमा हच्याक्क गरेर, अब जाँदाखेरि पनि त्यस्तो चाहिँ हुन्छ होला एकचोटि, टेन्सन लागिरहेछ। अनि अरू त रमाइलो नै भइरहेछ। चन्द्रगिरी फाइनली आइपुग्यो फाइनली। तपाईँहरूलाई म देखाउँछु यहाँदेखि उँभोतिरको नि, माथितिरको के कस्तो छ। अब माथि जान आँटेको होइन, हेरौँ। त्यो चाहिँ हामी यता माथि मन्दिरतिर जाँदैछौँ। मेरो त स्वर पनि सुकिरहेछ कि के हो। आमो बादल त कस्तो मजाले सरिरहेको हेर्नुहोस् त, भिडियोमै देखिन्छ होला सरेको। वेदरले अहिले आएर चाहिँ साथ दिए जस्तो लागिरहेछ होइन। अनि त्यही नै हो, वेदर एक एक छिनछिनमा चेन्ज हुँदो रहेछ क्या यहाँ चाहिँ। हुन त अलि लेकतिर त्यस्तै हुन्छ, तर पनि यहीँ त त्यस्तो नहुनुपर्ने भनेको, त्यही पनि हुँदो रहेछ, छिनछिनमै वेदर चेन्ज हुँदो रहेछ। अघि भर्खरै कस्तो धेरै ढुस्सी लागिरहेको थियो, अनि अहिले नै फेरि यस्तो भइसक्यो वेदर त पुरै छाडिदिउँ। सो चन्द्रगिरी चाहिँ एकचोटि आउनै पर्छ। काठमाडौँबाट अब नजिकै रहेको एरिया चन्द्र। हात गल्छ यार मेरो त, भ्लग बनाउने बानी हटिसकेर होला, हात गल्छ भने लास्टै। उफ। अहिले चाहिँ त्यो चाबी हाल्ने ठाउँ रहेछ, एउटा चाबी लगाउने, त्यहाँनिर आइपुगेको छौँ। अनि यहाँ चाहिँ कति धेरै चाबीहरू छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जोडीहरूले हामीहरू नछुटोस् भनेर लगाएको चाबी होला I think. यता पछाडिबाट त मलाई केही चिनिँदैन होला फेरि। कस्तो घाम चाहिँ बबाल लागिरहेछ।
एकै छिनछिनमा वेदर चेन्ज हुने रहेछ। अनि ऊ त्यहाँ तल खेल्ने ठाउँहरू रहेछ होइन। चाबी चाबी धेरै धेरै ठाउँमा लगाएको रहेछ चाबी। फाइनली के भन्छ, चन्द्रगिरीको माथि मन्दिर भएको ठाउँ चाहिँ यही नै हो। बाबा बागेश्वर भएको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अनि यतातिर मैले तपाईँहरूलाई देखाइहालेँ, यो चाबी यति धेरै चाबी रहेछ होइन। अनि एकचोटि चाहिँ तपाईँहरू आउनै पर्ने ठाउँ हो। त्यो यताबाट भिडियो सिधा बनायो भने मात्रै राम्रो आउँदो रहेछ। वेदर अलिक घामले यताबाट हानिरहेछ। यता पारी पारी कस्तो दामी दामी गाउँहरू रहेछ, पर पर कुन गाउँहरू थाहा छैन। अनि त्यही हो, यता माथितिर बस्दैछ। अब चाहिँ म माथि जाँदैछु यता मन्दिरतिर, तपाईँहरूलाई चाहिँ म देखाउँदैछु। सो हेरिदिनु होला, तपाईँहरू पनि आइदिनु होला। अनि बाबा बागेश्वर भएको ठाउँमा आउँदैछौँ, तर त्यो सामानहरू किन्ने ठाउँ चाहिँ कता हो त्यो थाहा छैन अहिलेसम्म। अब हेरौँ त्यो चाहिँ कता रहेछ। पहिले त्यहाँ माथि धारा जाने कुरा भयो। सो आज चाहिँ मेरो ड्रेसअप यस्तो छ, देख्यो पुरै पुरै देख्यो। ल ए त्यहाँ चाहिँ खानेकुरा निषेध गरिएको छ भन्ने सुने। अनि यता जङ्गलतिर देखाउँ मलाई के मलाई ह्यान्डसम मान्छेलाई देखाउन।
गुरु हुनुहुँदो रहेछ,
सो त्यही नै हो। अनि बाबा बागेश्वरलाई गुरु देखिसकेँ।
गुरु हुनुहुँदो रहेछ है। म उहाँलाई उहाँ हुनुहुन्छ कि हुँदैन भनेर कस्तो भइरहेको थिएँ, त्यस झन् खुसी लाग्यो है।
यता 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 अनि
भाइ धारामा।
एकछिन म धारामा हातमुख धुन्छु, त्योभन्दा अगाडि यहाँ मेरो भ्युवर्सलाई सबै देखाउनु पऱ्यो नि त होइन। राम्रो देखिएको छ भिडियो, आउनुहोस्। यतातिर फुलहरू रहेछ होइन। अनि क्यामेरा चाहिँ सिधा उठाइदिनु होला। देख्यो हो, यहाँनिर हामी आइसकेका छौँ। पृथ्वी नारायण शाहदेवको अगाडि आइसकेका छौँ। साक्षात्कार गर्ने मौका पायौँ हामीले, भए पनि म खुसी छु। अनि भिडियोमा फोटोमा चाहिँ धेरै देखिरहेको, सो रियलमा चाहिँ फर्स्ट टाइम आएको। यता तलतिर एकछिन थोरै मैले मेरो भ्युवर्सहरूलाई देखाउन चाहेँ, भ्युवर्सहरूको लागि। यता चाहिँ एकछिनमा ढोक्नुपर्छ किनभने जुत्ता खोलेको छैन। आउनु मिल्छ, फोटो खिच्दै हुनुहुँदो रहेछ है। ल यहाँनिर चाहिँ हाम्रो नेपालको राजाहरू, हाम्रो देश बनाउने मान्छेहरू सम्मान छ होइन। अनि सो त्यता तल
हजुरहरूले गर्दा नै आज हामी यो ठाउँमा छौँ।
यो ठाउँमा छौँ होइन।
धन्यवाद।
यो सबै कुराहरू हजुरले नै बनाइदिनु भएको हो। अब यसलाई नै संरक्षण गर्न पनि सकिरहेको छैन अहिलेकोले होइन। त्यो अब फेरि फर्किनुपर्छ राजा, फेरि राजा फर्किनुपर्छ, त्यही नै हो। सो अब चाहिँ यताबाट निस्किन्छौँ हामी। अनि यतातिर चाहिँ पूजा गर्ने ठाउँहरू रहेछ, सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो यता दाइ दिदीहरूलाई पनि देखाइदिउँ थोरै। आमा कताबाट हजुर?
सिन्धुपाल्चोकबाट।
हो ल दाइलाई नि स्वागत छ मेरो भ्लगमा। हजुरहरूलाई कस्तो रमाइलो लागिरहेछ नि होइन?
रमाइलो लागेको छ, एकदम राम्रो।
ल अघि एकचोटि चाहिँ मलाई डर लागेको थियो त्यो केबल कारमा चाहिँ
हल्का अलिअलि त्यो चाहिँ भएको थियो,
झट्याङ्ग हुँदो रहेछ होइन।
डर लाग्यो त।
सो
मलाई त खासै लागेन, म त दुई तिनचोटि
यो छोरो आइरहेको हामी चाहिँ
ए उहाँ त डरले आत्तिएर कस्तो हुनुभएको थियो।
हेर त एकचोटि भिडियो
भिडियो भिडियो राम्रो देखिन्छ, भरे देखिन्छ है, यस्तो राम्रो आएको छ, भरेमा हाल्छु।
यो भरे हेर्नुपर्छ भरे।
SS.N blog छ, SS अनि .n blog छ। सो यहाँनिर चाहिँ दाइले मेरो सब्सक्राइब गर्ने कुरा पनि भइसक्यो। यहाँ त वाइफाई छ कि के हो युट्युब?
बढाउँदै लैजाउँ, बढाउँदै लैजाउँ, लाइक हान्दै जाउँ, सेयर गर्दै।
ल घुम्दै गर्नु है। ल मेरो दुईजना सब्सक्राइबर पनि बढाइसकेँ मैले होइन। अनि अब चाहिँ हातमुख धोएर त्यहाँपछि पूजा गर्न माथि जाने भन्ने कुरा हो। उता अगाडिबाट देखाउनुहोस् त, म हिँड्दै आउँछु। हो त्यसरी त्यही पूजा गर्ने कुरा हो, लड्नु चाहिँ भएन। त्यहाँ तल हातमुख धोएर टक्क अहिलेसम्म चोखै मुख चोखै मुख हो, अब मुखसुख धोएर पूजा गरेर अनि मात्रै खाने भन्ने कुरा हो। सो त्यही नै हो। अब चाहिँ म माथि पूजा गर्ने ठाउँहरू देखाउँछु, मुखसुख धुन्छु तपाईँहरूलाई, ए हेर्दै गर्नु होला। उहाँलाई चाहिँ सधैँ देखि मात्रै आएको, सो आज चाहिँ फाइनली भेट्न पाइयो। पूजा गर्न आँटेका छौँ हामी चाहिँ, उहाँ देख्न सक्नुहुन्छ बाबालाई चाहिँ। सो म एकदमै खुसी लागेको छ किनभने देखिरहेको मान्छेलाई आज साक्षात्कार गर्न पाउँदा अत्यन्तै खुसी छौँ हामी।
अट्दै नअट्दो रहेछ, कुनै झर्छ है। अलिकति आएर के
टिका लाउन आँट्यो आज म बाबासँग साक्षात्कार गर्न पाएर खुसी छु। यो बत्ती बाल्नु पर्ने छ एकछिनमा, त्यतैबाट देखाउँ, त्यतैबाट देखाउँ।
भित्रको नल्याइदिनु न है, त्यही भएर मैले साइडबाट
ए
ए हस्, हुन्छ हुन्छ हुन्छ।
भनेको, तपाईँले रुल्सै मान्दैन भन्नु कि। कति भयो?
बत्ती पनि लागेको। हस्, हजुरसँग भेटेर धेरै खुसी लाग्यो। यसपालि मेरो एउटा रियालिटी सोमा आउँदैछु। आउन,
के हुन्छ
यो पनि यहीँ राख्नु
यही बालेर होला, उयोले बाल्ने होला, के भन्छ त्यो
के त्यो झोलामा छ कि खै हेर्छु म, रातो झोलामा।
लाइटर।
यहाँनिर चाहिँ छोड्दैन जसरी पुगे पनि।
यो चाहिँ यसरी बोक न, यो ब्याग चाहिँ यस्तो। ए
अहिले चाहिँ हामी चाहिँ माथि पूजा गरेर टिका लाएर माला लाएर अनि यो चाहिँ बाल्न, यहाँ बाल्नु पर्दो रहेछ। सो यहाँ बाल्नको लागि आउँदैछौँ। यो बालेर फेरि फर्काएर लग्ने हो कि क्या हो नि त्यहाँ?
त्यही छोड्दैन होला नि।
होइन, यो सकेपछि लाने हो कि क्या हो क्या अरूले चाहिँ। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यही हो विशेष मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ। अनि लाइटर पनि रहेछ त्यहाँ, लाइटर हेरेको लाइटरै हेरेको छैन अहिलेसम्म।
छैन लाइटर।
ल ल ल भयो भयो भयो, ल ल भयो।
ए एकछिन सुरुमा के भन्छ
अरूकैबाट बाल्नु पर्ने भयो, अरूकैबाट बाल्नु पऱ्यो बत्ती चाहिँ अलिक दुःख लाग्यो। ल बत्ती हामीले बालिसकेका छौँ। ल फाइनली बत्ती बालिसकेका छौँ। यताबाट चाहिँ अब
अब चाहिँ कहाँ जाने
ए अब चाहिँ कहाँ जाने भन्दा पनि अब चाहिँ यता जाने। देखाउनु चाहिँ देखाइराख्नु है।
ओइ दर्शनतिर आउन अनि फुल चढाएर खै आउन सबैतिर।
आउनु यतातिर, म चाहिँ यता तलतिर झर्दैछु। म आज विशेष गरी पूजा गर्न त मेनली भइ नै हाल्यो होइन, यत्रो ठुलो ठाउँमा आइसके पछाडि। सो भ्लग पनि बनाएर तपाईँहरूलाई पनि देखाउँ भन्ने मेरो मेन उद्देश्य हो। त्यो भएको भएर म घुमिरहेको छु। अनि क्यामेराम्यानलाई अलिकति दुःख भयो होला, भोक लाग्यो भन्ने कुरा पनि छ। ठिक छ, खाजा खुवाउला भरे प्लेट थुक्पा चाउमिन एउटा समोसा किनिदिउँला है। ए दिदी त्यहाँ नरिवल छैन, लिएर आइज छिटो। नरिवल फुटाउने चाहिँ ठाउँ यहाँ रहेछ। अनि हामी चाहिँ यहाँ नरिवल फुटाउने ठाउँमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही नै हो। सो म अब एकछिनमा नरिवल फुटाउने बेलामा देखाउँछु। अब चाहिँ एकछिन न एकछिन त्यहाँ पहिले नरिवल फुटाएर अब चाहिँ पूजा गर्ने यो नरिवल फुटाउने ठाउँमा आइसक्यौँ।
यो डोरी एउटा लगाइदिउँ।
यो अठेर नरिवल फुटाउने ठाउँमा आइसक्यौँ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई नचल्दैन। यहाँ चाहिँ के के रहेछ पूजा? ए यो प्रसाद रहेछ।
प्रसाद छ यहाँ। अनि यो ला त एउटा फुल यतातिर देखाइदिनु होला। यता देखाइदिनु होला। यता आइज, नरिवल फुटाउनु छिटो आइज न, छिटो आइज।
एकछिन
यहाँ चाहिँ नरिवल फुटाउने ठाउँमा आइसकेका छौँ। अझै म नरिवल फुटाउँछु।
के गर्नु न, कतिचोटि एकैचोटिमा फुटाउँछ होइन नरिवल?
नरिवल अब एकचोटिमा फुटाउनु नसके के गर्नु त? ए यहाँ चाहिँ भेटी पनि चढाउनु पर्ने रहेछ,
प्रसाद खाउँ न, प्रसादै खाँदैन।
किन दुई दुईजनाले पर्दैन होला नि।
नरिवल लाने होइन अरे,
खोइ यहाँ के छ किम्बरम त्यहाँ?
त्यही नै हो। अब यो
त्यो नरिवल लाने प्रसाद लाने मिल्छ मिल्दैन? एउटा टुक्रा यहाँ राखेर एउटा
मिल्छ होला, मिलिहाल्छ।
पैसा झरेछ। ए लानुपर्छ, प्रसाद लानुपर्छ हो,
भगवान्लाई आदि दियो हुन्छ क्या, अलिकति दियो हुन्छ।
अँ त्यही भने
अँ
ल एउटा हाल नि त।
लानुपर्छ र चढाउँदा हुँदैन र।
भगवान्लाई अँ त्यति दिँदा हुन्छ भगवान्लाई,
होइन, प्रसाद लाने के यसो
त्यसो भए त यहाँ लानु त।
खुसी भइसिन्छ।
मैले फुटाएर हेर्नु
ए फुल पनि लानुपर्छ एउटा
ए यो पैसा यता राखिदिनु अब।
फुल, एउटा डोरी मात्रै बाँध त्यहाँ।
ल यो चाहिँ डोरी यता बाँधिदिनु पर्ने रहेछ।
पैसा चढाइदियो।
चढिसक्यो।
यो चाहिँ ल
भगवान् आँटेको कुरो चिताएको कुरो पुर्याइदियो, रोग भेद नहोस्।
छुन चाहिँ छु है म,
यता बाँध नि त, यहाँ।
भइसक्यो। ल यो चाहिँ हामी चाहिँ उतै गएर बाँधौँ है, हामी चाहिँ उतै गएर बाँध्ने कुरा भयो। ओके सो फाइनली हामी फोटोसोटो खिचेर सबै कामहरू गरेर चाहिँ अब चाहिँ जानको लागि केबुल कारभित्र बसिसकेँ म चाहिँ, हेर्न सक्नुहुन्छ यहाँहरूले। अनि केबुल कारभित्र बसिसकेँ, त्यही नै हो। अब भोक भोक लागिरहेको छ। अनि बिहान हिजो रातिहरू भएको छैन, त्यहाँदेखि खाएको छैन नि त। सो त्यही नै हो। अब चाहिँ म जान लागेको यहाँबाट चाहिँ अब जान लागेको। उँधोतिरको भ्यू तपाईँहरूलाई देखाउँछु फर्किँदाखेरि कस्तो कस्तो देखिरहेछ भन्ने कुराहरू, त्यही नै हो। अनि चाहिँ म भ्लग एन्ड गर्छु, धेरै लामो भइसक्यो होला, फेरि हेर्न पनि झ्याउ हुन्छ नि त। अहिले चाहिँ अब बिच बिचतिर आइपुग्यो, लगभग तल आइपुग्न आँट्यो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गल। अनि यता काठमाडौँ सहर चाहिँ म अलिकति देखाउनु भनेको थिएँ तपाईँहरूलाई, कस्तो कुहिरो लागेर गाह्रो गाह्रो भइरहेछ। सो त्यही नै हो। अनि एकदमै रमाइलो भयो चन्द्रगिरी चाहिँ फर्स्ट टाइम, अनि फर्स्ट टाइम रमाइलो भयो, फोटोसोटो पनि धेरै खिच्यो। सो नेक्स्ट टाइम पनि पक्कै पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरू पनि एकचोटि चाहिँ आउनु होला चन्द्रगिरी, काठमाडौँबाट नजिकै छ। सो तपाईँहरूलाई म अहिले चाहिँ काठमाडौँको भ्यू मजाले देखाइरहेको छु। एकदमै यहाँबाट चाहिँ बबालै देखिरहेछ। अहिले चाहिँ अलिकति क्लियर देखियो। सो त्यो भएको हुनाले मैले चाहिँ चान्समा डान्स हानिदिइहालेको। रुखहरू तल तल छ, रमाइलो, प्लेनमा उडे जस्तो हुने रहेछ होइन, प्लेनमा उडे जस्तो हुने रहेछ, बबाल रमाइलो। यो उता उता चाहिँ बिजुलीको लाइन तारहरू पनि रहेछ। म त त्यो पनि केबुल कारकै होला भन्थेँ क्या, होइन रहेछ त्यो चाहिँ। त्यस्तो छ, तपाईँहरूलाई म देखाइरहेको छु, प्रत्यक्ष प्रसारणमा छौँ हामी, देख्न सक्नुहुन्छ। केबुल कार आइरहेको पनि देखिरहेको होला। केबुल कार र म सँगसँगै देखिनु पर्यो नि त होइन।
ऊ हेर्नु अब त कति भयो।
आमो सहर त आमो अब पो देखियो त काठमाडौँ त, ओ my God,
धरार अलिक यता बस न।
देख्न सक्नुहुन्छ तपाईँहरूले।
कहाँनिर धरेर? कति धेरै घर हो न।
फाइनली हामी चाहिँ माथि पुगेर मन्दिरहरू भ्रमण गरेर पूजा गरेर सबै कुरा गरेर रमाइलो गरेर आइसकेका छौँ तल। अनि यो चाहिँ फेरि अहिलेकै ठाउँमा सुरु मैले भ्लग स्टार्ट गरेकै ठाउँमा आइपुगिसकेका छौँ। अनि सो त्यही नै हो, चन्द्रगिरी हिल्स चाहिँ एकचोटि सबैजना आउनुपर्ने ठाउँ रहेछ। एकदमै रमाइलो राम्रो सबै कुराहरू रहेछ। अनि यहाँभित्र खुकुरीहरू के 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 हिमाल ए के भन्छ झन्डाहरू सबै कुराहरू रहेछ। मैले किन्न चाहिँ केही पनि किनिनँ, तर सबै कुराहरू रहेछ, त्यही नै हो। अनि नेक्स्ट भ्लग पनि अब चाँडै आउँछ, सो डेली हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु। Thank you so much.